ओहो कृपा, सन्चै छौ? अनि स्कुलबाट आएको? ए कति ठुली भइछिन् त। तिमीलाई पख है, ल चक्लेट खाऊ नि त।
हजुर त मुना आन्टीको बुढा होइन र?
हो त, ल त ल। हेलो, को हुनुहुन्छ?
ओहो, रामदाई होइन भने चिन्नै गाह्रो भयो त। पुरा सुट बुट लाएर बिजनेसम्यान जसरी आउनु भएको छ बा। भाउजूलाई पिटेपछि लटरी लाग्यो कि क्या हो?
ए बहिनी पनि मजाक नगर न, पुरानो कुराहरू पुरानो भइहाल्यो नि, पुरानो कुराहरू नसम्झाउ न।
त्यसो भनेर कहाँ हुन्छ त नि, हाम्रो बाँकी पुरानो पैसा कसले दिन्छ?
पुरानो पैसा, ल पुरानो पैसा।
अनि के खानुहुन्छ, तिन पानी कि सिसीको?
ओहो प्रभु प्रभु, मैले त नखाने कसम खाइसकेँ नि, अब त म छुँदा पनि छुन्न। मेरो लाइफ नर्क जस्तो भएको थियो, प्रभुको कृपाले गर्दा मेरो लाइफ स्वर्ग जस्तो भयो। बरु अलिकति चिसो पानी चाहिँ खाऊ न।
ल पख्नु है त।
ओहो राम, पुरै परिवर्तन होइन, के छ खबर?
ठिक छ, जय मसीह। हो त, प्रभुको कृपाले मेरो लाइफ त पुरै चेन्ज भयो नि।
ए प्रभुले त्यतिसम्म गर्दा रहेछन् है। कस्तो हुनुहुन्थ्यो त प्रभु? होइन त मालामाल भइछस् क्या हो?
हो त, हाम्रो बाइबलले भन्छ ईश्वरले पृथ्वी ठिक ठाउँमा नराखेको भए, अलिकति माथि राखेको भए या अलिकति तल राखेको भए हावा चल्थेन होला, बढी तापक्रम हुन्थ्यो अनि हाम्रो जीवन सम्भव नै हुन्थेन। तर आज हेर त, आहा,
ल रामदाई पानी लिनुहोस्।
ल
यो एउटा यस्तो तरल पदार्थ हो, यसले हरेक प्राणीको प्राण बचाउँछ र यो पृथ्वीमा 70% ओगटेको छ र एउटा यस्तो आणविक यो सूत्रबाट बनेको हुन्छ जुन H2Oबाट बनेको।
के नचाहिने कुरा गरेर मान्छेलाई यहाँ पानी प्यास लागिरहेछ।
अनि हजुरले चाहिँ के चाहिने कुरा गर्नुभयो र? यो पृथ्वीको वर्णनले मान्छेको जीवन परिवर्तन हुन्छ। अनि साँच्चै हजुर त प्रभु पाएको शरीर होइन, मैले गरेँ त पानीको वर्णन, प्यास मेटिएन। हेर्नुहोस्, यस्ता वाहियात कुरा नगर्नु। यो पानी के हो भनेर थाहा नभएका हरेक प्राणीले पानी खाएकै छन्, पृथ्वीमा हरियाली छाएकै छ, फुल फुलेकै छ।
विश्वास गर्नुहोस् न, बरु शनिबार मेरो चर्चमा आउनुहोस्, सबै कुरा थाहा पाउनुहुन्छ।
ए विश्वास गरेर हुने भए ल यो फलामको चाबी छ, यसलाई सुनको बनाउनु त। हेर्नुहोस्, यस्ता वाहियात कुरा नगर्नुहोस्। यो प्रकृति नै ईश्वर हो, धर्म मानेर केही हुँदैन। सक्नुहुन्छ भने धार्मिक बन्नुहोस्। हेर्नुहोस्, ईश्वर एउटै हो, धारणा मात्रै फरक हो। यहाँ कसैले कसैको आस्थामाथि चोट पुर्याउनु हुँदैन।
प्रभुमाथि विश्वास गर्नु, सबै कुरा थाहा पाउनुहुन्छ।
यस्ता वाहियात कुरा चाहिँ नगर्नुहोस्। तपाईँलाई खोला तर्नु छ भने सेतो डुङ्गाबाट जानुहोस्, पहेँलो डुङ्गाबाट जानुहोस् या पुल माथिबाट जानुहोस्। सक्नुहुन्छ भने अझै पौडी खेलेर पनि जानुहोस् क्या, होइन? यहाँ डुङ्गाको चर्चा परिचर्चा, यहाँ पुलको चर्चा परिचर्चा गरेर केही हुँदैन। ईश्वर एउटै हो, मार्ग मात्रै फरक हो।
तपाईँलाई थाहै रहन्छ, यस्तो कुरै नबुझ्नेसँग के कुरा गर्नु।
यस्ता कुरा चाहिँ घाममा सुकाइदिनुहोस्।
अबदेखि तिमी डेनी।
अब त कोक है त।